नमस्कार, तपाई हेर्दै हुनुहुन्छ लाइक अनलाइन टिभी। यो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्।
भारतमा 17 भारतीय प्रहरीको मृत्यु भएको छ। मृत्युको कारण भने विपक्षीले आक्रमण गरेर मृत्यु भएको हो। आक्रमणपछि घटनास्थल नजिकै गस्ती गर्दै सुरक्षाकर्मी हिँडिरहेका छन्। सयौं माओवादी विद्रोहीद्वारा भारतको छत्तीसगढ राज्यमा शनिबार गरेको आक्रमणमा करिब 17 प्रहरीको मृत्यु भएको भारतीय अधिकारीहरूले पुष्टि गरेका छन्। सुकुममा जिल्लाको जंगलमा रहेको पुलिस कमान्डो गस्तीमा भएको आक्रमणमा पछिल्ला वर्षहरूमा प्रहरीमाथि भएको भीषण आक्रमणका कारण यो रूप लिएको भारतीय प्रहरीका एक प्रवक्ता अधीक्षक सलाब सिंहले जानकारी दिनुभएको छ। आक्रमणपछि आइतबार नै उक्त जिल्लामा ठूलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पठाइएको राज्य सरकारले बताएको छ। स्थानीय प्रहरी सुपरिन्टेन्डेन्ट सलाब सिंहले एफपीएफलाई दिएको जानकारी अनुसार करिब 300 नक्सलवादी विद्रोहीले प्रहरीको कमान्डो फोर्समाथि आक्रमण गरेपछि प्रहरीतर्फ यति ठूलो सङ्ख्यामा क्षति भएको हो। सिंहले भने, हामीले 17 प्रहरी अधिकारीको मृत शरीर घटनास्थलबाट सङ्कलन गरेका छौँ भने 15 जना प्रहरीलाई घाइते अवस्थामा उद्धार गरी उपचारको लागि अस्पताल पठाएका छौँ। प्रहरीहरूका अनुसार झडपमा 4 माओवादी लडाकु पनि मारिएका छन्। सन् 2017 को अप्रिलदेखि प्रहरीले थालेको अतिवादी वामपन्थी गुरियालादी विरोधी कारबाहीमा ठूलो सङ्ख्यामा विद्रोहीले क्षति बेहोरेको पाइएको छ। माओवादी विद्रोहीको आक्रमणमा सन् 2017 मा पनि 25 प्रहरीको मृत्यु भएपछि प्रहरीलाई सशस्त्र बनाई कारबाही पनि गरिन थालेको थियो।